झन् तपाईँ त मैले कुदाउनुहुन्छ।
मैले तँलाई कहिले कुदाएँ रे?
कोही चाहिँ कुदेको छैन फेरि मलाई।
हे एभ्रिवान, नमस्ते, सेवा, welcome back to my new video. अनि हजुरहरू कस्तो हुनुहुन्छ? हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु भन्नुपर्छ साथीहरू, सन्चै चाहिँ छुइनँ भन्नुपर्छ। मैले चाहिँ अलिअलि टाउको दुखिरहेछ। अब आजसँग 3 दिन हुन्छ नि त हस्पिटल जाने आउने जाने आउने गर्दाखेरि, त्यही भएर चाहिँ अलिअलि टाउको चाहिँ दुखिरहेछ। अनि अरू चाहिँ म एकदम फिट एन्ड फाइन छु। आज चाहिँ अब फेरि हस्पिटल जान लागेको, बुनु चाहिँ रेडी हुँदैछ। म चाहिँ अघि नै रेडी भएर नि बसिरहेको, यसको चाहिँ के मिल्दैन के मिल्दैन, त्यही भएर मैले चाहिँ उसलाई कुरिरहेको छु। अनि यहाँ चाहिँ अलमोस्ट 9:30 भइसक्यो, 9:30 होइन 9:17-18 कति भइसकेको छ। मैले चाहिँ भनेको खासमा 10 बजी चाहिँ हस्पिटल पुग्नुपर्छ भनेको। अब आज हामी हस्पिटल गएर अब हजुरबासँग बसेर मामा चाहिँ यहाँ आएर सुत्नुहुने भनेको। अनि मामा सुत्नु नसुत्नु भएको 2 दिन भइसक्यो, 2 रात भइसक्यो। त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ हामी चाहिँ हस्पिटल। अब सुत्न पाइँदैन हस्पिटलमा, थाहा छँदैछ त्यो सबैलाई। घन्टा घन्टामा राउन्ड आउनुहुन्छ, डक्टरहरू आउनुहुन्छ त्यतिखेर। नि अब कुरुवा त यतिकै बस्नै पर्यो त्यतिखेर, त्यही भएर चाहिँ सुत्न सकिँदैन, सुत्न पाइँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। अनि हिजो चाहिँ अपरेसन थियो, हिजो पनि मामा आउनु भएन यहाँ। अनि अब हिजो त अपरेसन भएको हिँड्ने कुरा नि भएन। अनि आज चाहिँ यतिकै अपरेसन सक्सेस भएर आज चाहिँ आराम गराउनु लाउनु पर्ने हो। अनि आज चाहिँ मामा यहाँ आउनुहुन्छ, हामी दुईजना चाहिँ गएर बस्छौँ। आज चाहिँ म केबाट भ्लग बनाउने छु भने यहाँ यो नानी यो झिकझिक भयो भयो एकछिन ल। यो चाहिँ मलाई दिदीले पठाइदिनु भएको सेल्फी स्टिक। अनि यसको चाहिँ यहाँको चाहिँ यो भाँचेको रहेछ क्या, यहाँको चाहिँ भाँचेको रहेछ, यस्तो हुन्छ, तर यहाँको चाहिँ यहाँ भाँचेको रहेछ। तर यो फोन चाहिँ यहाँ र यहाँमा नि अडिन्छ, यतिको हुन्छ, त्यही भएर अडिन्छ, त्यही भएर चाहिँ यसले बनाउनु मिल्छ। तर यसरी ठाडो बनाउँछु भन्दा चाहिँ मिल्दैन, यसरी चाहिँ मिल्छ। है त साथीहरू, ओ गड,
त्यो चाहिँ मिल्छ साँच्ची त्यस्तो गर्दा चाहिँ।
यो चाहिँ यसरी चाहिँ मिल्छ साथीहरू, राम्रोसँग देखिएन, यसरी चाहिँ मिल्छ। अनि मैले चाहिँ यसरी गर्नेवालामा छु। सो राम्रो देखिँदो रहेछ। यो नछेक्न त्यहाँ, कस्तो खालको कुरो।
ए
यति भयो हुन्छ साथीहरू, यति भए अब यसरी समाउँदाखेरि हात दुख्दैन, हात दुख्यो नि यसरी समाउन मिल्छ। अनि यसरी समाउँदाखेरि त अब यसले समाउँछु भन्दा यस्तो हुन्छ नि त, त्यो भएर चाहिँ सो let's see आज दिनभरि के कसो गर्छ हेर्नुपर्छ। हामी चाहिँ यहाँबाट हिँडेको साथीहरू, अनि अलमोस्ट अब 10 बजिसक्यो भनौँ, 10 बजी चाहिँ उता पुग्नुपर्ने भनेको अलमोस्ट 10 बजिसक्यो। अब यहाँबाट हिँड्दाखेरि नै त्यतातिर अलिकति काम थियो, त्यो भएर नि अलिकति ढिलो ढिलो नि भयो। चल्ले चाहिँ कहाँ हिँडेको हामी फेरि?
हामी हस्पिटल।
हजुरबालाई कस्तो छ?
हजुर
हजुरबालाई कस्तो छ?
के रे
हजुरबालाई कस्तो छ?
कस्तो छ?
किकीलाई कस्तो छ?
किकीलाई त्यसलाई सन्चो छ पहिला भन्दा चाहिँ। अब पछि चाहिँ
एकदमै सन्चो।
हल
र हामी चाहिँ अब आर्मी क्याम्प ओह्रालो जाँदैछौँ। अनि पटितिर चाहिँ मैले अलिकति मात्रै बनाएँ हिँड्ने बेला चाहिँ, अनि क्यामेरा स्यामेरा सेट गर्दाखेरि यस्तो भयो। अहिले चाहिँ आर्मी क्याम्प ओह्रालो जाँदैछौँ। अनि हिजो चाहिँ यतातिरको मैले खासै भ्लगहरू बनाइनँ, यतातिरको भ्लग चाहिँ बनाएको भए मैले त्यहाँको त्यो बाइक जलेको भ्लग पनि क्याप्चर गर्थेँ, तर मैले गरिनँ। सो त्यसको लागि चाहिँ एकदमै सरी। मैले चाहिँ त्यो भिडियो राखेको छु, फोटो राख्छु भनेको त्यो फोटो चाहिँ मिलेन। त्यही हो साथीहरू,
हात यहाँ चलाउनु न उता हेर।
यस्तो यस्तो बोल्दाखेरि मेरो हात यस्तो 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 गर्ने बानी बसिसक्यो। अनि त्यो सो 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 गर्ने बानी मैले हिजोबाट बल्ल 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 छुटाएको छ। अब फेरि नै स्टार्ट हुन्छ जस्तो लागिरहेको छ, तर मैले जति सक्दो त्यो बानीलाई चाहिँ पछाडि नै राख्नुपर्ने हुन्छ। हामी चाहिँ यो ओह्रालो जाँदैछौँ। म हजुरहरूलाई देखाउँछु हिजो त्यो जलेको चाहिँ बाइक जलेको ठाउँ चाहिँ देखाउँछु, तर बाइक जलेको चाहिँ सकिसक्यो, कालै बनाइदिएछ।
पत्र लेख्नु जानिन माया
यो नै अब सो सो भन्ने बानी चाहिँ कसरी छुटाउनु के
यस्तो आवश्यक पठाइदिन धेरै छन् पछि लाग्ने अरूलाई कहिले त्यहाँदेखि चाहिँ आउँदैन ल।
परेन।
कहाँ थियो?
त्यो माथि थियो।
बाउले देख्छ।
ए म त बिर्सेको, त्यहाँबाट देखिँदैन नि, यतैतिर हो साथीहरू, उ त्यो हो हुन चाहिँ, तर देखिँदैन, देखाउँदिनँ। जे देखाउनु थियो हिजो नै मैले क्लिपहरू राखिसकेको छु। यो चाहिँ हाम्रो कृष्ण मन्दिर हो। म चाहिँ अब भ्लग बनाउँदा बनाउँदै जीविसा पुग्नेवाला छु जस्तो लागिरहेछ मलाई। I have no idea, अब हेर्दै जानुपर्छ। अनि मेरो ओह्रालो पनि म बनाउँछु जस्तो लागिरहेछ, तर हेर्दै जाउँ के हुन्छ, बनाउँछु बनाउँदिनँ, I have no idea. त्यो ओह्रालो चाहिँ एकदमै सिँढी छ क्या, तर त्यो सिँढीमा हिँड्दाखेरि चाहिँ अब उनी हिँड्न सक्दैन नि त नि, त्यही भएर यसको चाहिँ भिडियो पछाडिबाट बिस्तारै बनाउनु पर्ने हुन्छ।
नभन्नु
त्यो साथीहरू अब चाहिँ हामी ओह्रालो जानुपर्ने हुन्छ, हेर्दैछौँ। किन त्यत्रो तैँले मुख छोपेको? त्यो साथीहरू मैले चाहिँ त्यहाँ माथितिर बुनुलाई भ्लग खिचेँ भनिरहेको थिएँ, त्यो के अरे ओह्रालो हिँडेको चाहिँ यसले चाहिँ आफू गुटुटुटु कुदेछ कि पहिला नै, त्यही भएर त्यसले चाहिँ खिचेन। अनि अहिले चाहिँ म आफैले खिचिरहेको छु। यो खेतालामा काम लाउनु र आफूले लाउनु, आफूले काम गर्नु भनेको धेरै फरक हुन्छ भनेको यही होला सायद साथीहरू, त्यही भएर चाहिँ। अब यहाँबाट चाहिँ हामी चाहिँ घन्टाघरमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ सिधै त्यतातिर ब्राइट फ्युचरमा गएर एडमिसन गरेर फेरि सिधै हामी चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। हस्पिटलबाट आज कतिखेर फर्किन्छ फर्किँदैन त्यो मलाई थाहा छैन, कतिखेर फर्किन्छ त्यो हजुरहरूलाई अपडेट दिइ नै राखेको हुन्छ। तर मेरो त्यो हिजोको भिडियो एडिट गरेको छु, त्यसलाई पोस्ट गर्नु पर्ने छ। साथीहरू हामी चाहिँ यहाँ ब्राइट फ्युचरबाट हिँडेको, मेरो चाहिँ भोलिबाट क्लास स्टार्ट हुँदैछ। कति बजे के भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भोलि भन्नेछु। छैन मेरो क्यामेरा चाहिँ घोप्टो घोप्टो परेछ, केही छैन। बुझ्नु चाहिँ यहाँ छ, यसले मेरो भ्लग बिगारिदिएर आज यस्तो टेन्सन भइरहेछ नि, यसो भन्दा नि कस्तो नराम्रो लागिरहेछ के, यसले मेरो भ्लग बिगारिदिएर।
चुपचाप है, चुपचाप।
खिच भनेको चाहिँ खिचेन, अनि नखिच भनेको चाहिँ गुटुटुटु कुदेको चाहिँ खिच्छ हौ, रिस नै उठ्ने
उता।
त्यो। सो त्यो साथीहरू हामी चाहिँ यतिखेर चाहिँ हस्पिटल आइसक्यौँ। अब हस्पिटलमा चाहिँ हामी वार्डमा जाँदैछौँ। यतिखेर चाहिँ हामी भर्खर गेट छिरेको, अनि यतिखेर अब हामी चाहिँ वार्डमा जाँदैछौँ। वार्डमा के गर्दै हुनुहुन्छ थाहा छैन। मामा चाहिँ निन्द्राले यस्तो लोत भइसक्नु भयो होला। उनीहरूले चाहिँ मकै खाएको खाएकै छ, त्यो मेरो मकै हो, त्यो मेरो मकै आफै खाँदैछ। मिठो भयो होइन? कस्तो छ अरे?
मिठो छ, मिठो, एकदम बेस्ट।
होइन आएको रहेछ। साथीहरू हामी चाहिँ यहाँ बसिरहेको छौँ अनि आज चाहिँ हजुरबालाई डिस्चार्ज मिल्ने भएको छ। अब यहाँबाट चाहिँ म चाहिँ भिडियो बनाउँछु, भिडियो बनाएपछि अहिले बोल्दिनँ, पछि भरे भोइस ओभर गरेर राख्नेछु ल। साथीहरू हाम्रो चाहिँ यहाँ सबै थोक भइसक्यो अनि हिसाब पनि भयो। अब डिस्चार्ज हुने बेला भएको छ। अब यिनीहरू सबै चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। अनि हजुरबाको चाहिँ क्यानेला पनि यहाँ खोलिसकेको छ। अब यहाँबाट चाहिँ यहाँ चाहिँ एकछिन थिचिदिनु पर्ने हुन्छ।
जेब्रा चाहिँ के
ऊ यो भित्र छ, यो के हो
घरतिर पठाएको होला के नपठाएको
होला? ठिक भयो के? बिस्तारै बिस्तारै बिस्तारै।
What is your name?
My name Khaire is.
Khaire बाजी हो? खैरे राई भन्नु न।
कहाँ राई हुँदैन नि खैरे।
ए how old are you रे अनि?
अनि उनीहरू त भुँडी पनि पछाडि त्यस्तो
साथीहरू यहाँ बहिनीले हजुरबाले जिस्काउँदैछ अनि हामी चाहिँ हाँस्दैछौँ के।
Isai customer.
Where is your home?
Why?
Where is your home?
My home Rangodi.
Rangodi. Are you young?
What?
Are you young?
Two.
पामेने हजुर नमस्ते गो पामेने।
Ngala ngala ra mem खैरे जमी एखम बेबा साथी नमस्ते नमस्ते पसंद
गुलाया पासङ बक्ताने।
साथीहरू म चाहिँ यहाँ मामालाई खोज्न जानुपर्ने हुन्छ। बाहिर चाहिँ कस्तो पानी परेर फेरि यताको चाहिँ गेट बन्द गरिदियो, पानी परेछ बाहिर। सो साथीहरू हामी चाहिँ यतिखेर अब खाजा खान जाँदैछौँ। अनि हामी चाहिँ दिउँसै जाने भनेको अलमोस्ट 4 बजिसकेको छ क्या। अनि मलाई चाहिँ यति धेरै रिस उठिरहेको छ नि साथीहरू, हस्पिटलमा केही गडबड भयो, त्यही भएर अलिकति चाहिँ मलाई चाहिँ रिस उठिरहेछ भनौँ, कस्तो लागिरहेको
भन्दै
छ। साथीहरू हामी चाहिँ खाजा पनि खाएर आयौँ, अब चाहिँ गएर घर जानुपर्ने हुन्छ। बहिनीले पैसा देखाइरहेको छ, त्यसको पैसा बढी भएछ, त्यही भएर म चाहिँ लास्ट टाउको दुखिरहेछ कि के भयो के भयो, यति धेरै टाउको दुखिरहेछ नि कुरै नगर्नु। माघी स्वामी एके चुरोट देखाइदिए के के होला साइरन भयो के। ल साथीहरू हामी चाहिँ अब यहाँबाट चाहिँ हिँड्न लागेको। हजुरबालाई चाहिँ रेडी बनाएर राखेको। अनि हिजो चाहिँ सबै पुरै प्याक थियो, सबै गइसक्नुभयो। यहाँ उता चुप्लुको हजुरबाहरू हुनुहुन्थ्यो, यहाँ हाम्रो हजुरबा, अनि यहाँ रावादोलुको हजुरबाहरू हुनुहुन्थ्यो, यहाँ चाहिँ कहाँको हजुरबाहरू हुनुहुन्थ्यो थाहा भएन, उहाँहरू चाहिँ अस्ति नै आउनुभएको धेरै भयो रहेछ। अनि यहाँ चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँको चाहिँ गैरी अरे, अनि उहाँहरू चाहिँ उबुबाट आउनुभएको अरे। हामी चाहिँ गएको हो। हजुर सबै छिटै निको भएर फर्किनुहोस्। साथीहरू हामी चाहिँ हजुरबालाई डुलाउन लिएको, अब हिँड्ने बेलाको नि भइसक्यो नि त, फेरि डुलाउनु पर्छ बहिनी रहेछ भने चाहिँ त।
खोइ मसँग आउँछ न क्यामेरा, खोइ मसँग आउँछ न क्यामेरा। गाइस लोग इधर देखो, इधर कौन बैठे हैं? ए यसरी हो त।
नाना
हाम्रो के के यहाँ बाजे हुनुहुन्छ, हामी के के भन्छौँ, के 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 के
फोन चाहिँ कसरी त्यो फोन चाहिँ राम्रोसँग समान, त्यो देखिँदैन।
सेउमाले बर ढोकीको जोबन कहाँ जान्छ र?
बाबाले टेम्पो लिएर आइसक्नु भयो है। ल अब एउटा तपाईँको नाम के हो के के भनिदिनु त फेरि।
मेरो नाम खैरा बहादुर राई।
देख्नुभयो उहाँको नाम चाहिँ पूर्णबहादुर राई हो, त्यही भएर खैरे भन्नुहुन्छ सबैलाई। उहाँले भन्दा नि उहाँले त खैरेसँग बोल्नुभएको, खैरेले अपरेसन गरिदिएको, त्यही भएर होला खैरेकै भूत चढेको छ है त आउनु थियो। हाम्रो के के खैरे रे, तर खैरे जस्तो देखिँदैन कहिले पनि,
कहाँ पारी जानु? रातको रानी त त्यो फुलिरहेको छ कहाँ, रातको रानी फुलिरहेको छ कस्तो।
त्यही भएर होला घरिघरिमा कस्तो मिठो बनाएको। रातको रानी फुल्यो रे, अब दिनको रानी कहिले फुल्ने हो? लिनु
त्यो साथीहरू हाम्रो चाहिँ अटो पनि आइसकेको छ। अनि हजुरबालाई चाहिँ हामीले डुलाउन लिएको, बहिनीले के गर्यो के गर्यो जस्तो। साथी हाम्रो चाहिँ अटो पनि आइसक्यो, अनि अब चाहिँ जानुपर्ने हुन्छ। यो सक्स नलाने त होला नि, कि लाने थाहा भएन। यो फेरि हाम्रो
ल है, जानु जानु अब तपाईँहरू नि।
हुन्छ। ल बिस्तारै जानु ल हजुरआमा। वहाँलाई ल पिपी।
ल ल, अब दिन ललाका होला।
सबै के छुट्यो
ए
के पिपी निको भएर जानु ल, पिपीहरू नि निको भएर जानु ल, अङ्कल निको भएर जानु ल।
बिल्लाला आधा नि त। हजुर मजाले नुसो पिने ल। गुकी रमाइलो डाँडा पिपी, रमाइलो डाँडा, रमाइलो डाँडा।
हात कुट्टु हात कुट्टु, बाई बाई पिपी।
उत्यो अरे। ए हो वहाँलाई नि ल दाइ।
सबै ल्यायो सामानहरू, मेरो ब्याग।
यहाँ छ त्यो भन्नु।
तपाईँ म छेउछेउमा बस्नु, यहाँभित्र जति सबै लामपट्टि लाने त
ल साथीहरू, अब म चाहिँ बस्न लागेको चाहिँ
बहिनी एकातिर बस्दैन पानी।
अनि बाबा लड्दैन।
जाने घर तपाईँ बेलुका त विनोद र सारा।
खै त खै आकाची भने आकाची हेरेँ त पिपी के
आकाची आकारे आकाची।
आइ।
अब साथीहरू हामी चाहिँ जाँदैछौँ,
ल हामी चाहिँ हिँडेको चाहिँ खै त नि आउनुहुन्छ,
आउँछन् कि?
आउनुहुन्छ होला।
भाइ नला जाने अरे
जानुहुन्छ एकछिन त्यहाँ के गर्न जानुभयो, जाउँला के के
हजुरको कहिले भने कहिले भने।
है लाग्यो। अब चाहिँ एक दुई दिनको लागि चाहिँ टेन्सन फ्री हुन्छ साथीहरू। अनि एक हप्तामा फेरि बोलाउनु भएको छ।
मेरो युट्युबको
हजुर
बिउ खालेर फाल्न नपरोस् है युट्युब।
तपाईँहरूले बनाउन सक्नुहुन्छ भने बनाउनु न, ल मसँग च्यालेन्ज गर्नु, बनाउन सक्नुहुन्छ भने तपाईँभन्दा त डबल राम्रो बनाउँछु हौ। सो साथीहरू, हामी चाहिँ रुम आएर बसिरहेको, पुन्नु चाहिँ फोन चलाउँदैछ, म चाहिँ यहाँ सुतिरहेको छु, टाउको दुखेर मर्न लागेँ। कस्तो यो मेरो हुक्सले टल्केर एउटा सेतै पो आउँछ त कि मान्छे
मान्छे त
लास्टमा मान्छे। अनि यो चाहिँ हुक्सले त्यो टल्काएर यति सेतो आएको छ, नभए यति सेतो आउने मान्छे त होइन नि म जस्तो लाग्छ।
what is
अनि हजुरबा चाहिँ ऊ त्यहाँ पर बसिराख्नु भएको छ, देखियो नानी?
देखियो मेरै
मैले चाहिँ फ्रन्टबाट बनाएको, त्यही भएर देखेँ देखेन, I have no idea. अनि मामा चाहिँ तलतिर जानुभएको छ, तलतिर भन्दा नि हातखुट्टा जानुभएको होला होइन
होइन, मैले माथि जानु।
किन? साथीहरू, म चाहिँ धेरै जीविसा कुद्दैछु, किनभने मेरो चाहिँ डकुमेन्ट जीविसामा छुटेछ क्या। अनि अघि मैले जीविसाबाट आएको आउनु चाहिँ हामीले तर बिर्सेछु क्या मैले त्यतिखेर चाहिँ। अनि अब चाहिँ म जीविसा जानुपर्ने हुन्छ, जीविसाबाट फेरि डकुमेन्ट लिएर माथि रमाल डाँडा नै आउनुपर्ने हुन्छ। अब भोलि मामा जानुहुन्छ होला गाउँ, त्यस पछाडि फेरि युस्ने एक्लै हुन्छ, बहिनी एक्लै हुन्छ, बहिनीसँग साथी बस्न भन्दै हुनुहुन्थ्यो, हेरौँ के हुन्छ। म चाहिँ जीविसा आइसकेँ साथीहरू। अब मेरो चाहिँ डकुमेन्ट यहाँ तलतिर आन्टीहरूकोमा राखेको छु, फटाफट लिएर जानुपर्ने हुन्छ। आन्टी मेरो डकुमेन्ट दिनु न। धन्यवाद आन्टी।
अब अगाडि
डकुमेन्ट दिएँ साथीहरू, मैले चाहिँ बिहान एडमिसन गरेर यहाँ राखेको थिएँ, यहाँको यहीँ हो क्या। अघि आउनु त आएको तर बिर्सेछु। सो साथीहरू, हिजो चाहिँ मैले त्यो भ्लगलाई इन गरेको थिएन, आज चाहिँ भर्खर भ्लगलाई इन गर्दैछु। छ्या नगर्नु अहिले तपाईँको आधारमा।
तेरो भ्लगलाई इन
के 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 न्यु खोज्नु भएको, न्यु खोज्नु भएको, न्यु खोज्नु भएको।
तेरो भ्लगलाई
अनि मैले चाहिँ हिजो भ्लग इन गरेको थिएन, यतिखेर गर्दैछु। अहिले हिजो चाहिँ बेलुका भ्लग इन गर्छु भनेको कस्तो टाउको दुखिरहेको थियो, अनि त्यो पनि भयो।
पापा खाना खाँदा म
अनि त्यस पछाडि गरिनँ। अनि
कहिले बग्छ
हाम्रो राजा चाहिँ के अरे जीविसा होइन, जीविसा जानुभएको राति 12 बजीसम्म पनि आउनु भएको थिएन। अनि कतिखेर आउनुभयो भनेर, कतिखेर आउनुभयो भनेर थाहा छैन, म त सुतिसकेको थिएँ। पछि आउनु भएछ। अनि इसनेले ढोकाहरू खोलिदिएर बाउ छोरी कतिखेर मेरो कपाल के अनि त्यो साथीहरू आज चाहिँ भ्लग इन्ड गर्दैछु। अनि म चाहिँ हामी चाहिँ बिउजिनु अघि नै बिउजेको, उठेर यत्तिकै बेडमा पल्टेर भिडियो एडिट गर्दै थिएँ। अनि यसो सम्झेको भ्लग एन्ड गरेको छैन भनेर सम्झेँ, त्यस पछाडि चाहिँ मैले भ्लग एन्ड गर्न थालेको छ। आजको लागि चाहिँ यो भिडियोको लागि चाहिँ यति नै साथीहरू। अब फेरि एकछिनमा अर्को नयाँ भिडियो मैले स्टार्ट गर्नेवालामा छु। यो भिडियो चाहिँ यति नै, अब फेरि आउँछ अर्को भिडियो। मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै आजको लागि यति नै। बाई बाई साथीहरू।